अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर भनेको ठ्याक्कै हामी नेपालीलाई अहिले मिलेको छ है। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने पनि ठ्याक्कै मिलेको छ। अब हामीले यो व्यक्तिलाई पनि हर्क भनिदिनु पर्ने,
है, यति हजार दे त्यहाँ बस, यति लाख दे त्यहाँ बस, फेरि भन्लास् त्यहाँ यसले फल्नाले गर्यो भने त केही हुँदैन, हामी छौँ भनेर चाहिँ भन्दा रहेछन्।
किनकि उनी त्यो समय मेयर हुँदाखेरि सही थिए, तिनलाई पनि हर्क भनिदिनु पर्ने। अहिले अनि प्रधानमन्त्री बन्न नपाएर चाहिँ जनताले पत्याएन, जम्मा 3 सिट दिएर पठाए भनेर चाहिँ अनि पागल भइरहेका व्यक्तिलाई पनि हामीले
यो सुकुम्बासी अव्यवस्थित भूमिहीन भनेर जति जति पनि हुनुहुन्छ नेपालमा, तपाईँहरू अब सङ्गठित हुनुपर्छ है।
हर्क मानिदिनु पर्ने। अब यो बोल्ने व्यक्तिलाई पनि हर्क मान्नुपर्ने, अनि यो बोल्ने व्यक्तिलाई पनि हर्क मान्नुपर्ने भएपछि हामी नेपालीको अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर भनेको जस्तो भएको छ। अब टोक्नु न बोक्नु बनाइसक्यो हर्क साम्पाङले। अब पहिला त्यही मेयरमा हुँदाखेरि राम्रो बोलेको थियो, राम्रो कुराहरू गरेका थियो, अनि जनताको हितमा कुरा गर्थ्यो, जनताले धराने जनताहरूले विश्वास गरेर जिताइहाले। अब त्यही हर्क साम्पाङ चाहिँ अहिले गएर कहीँ कतै उपचारको कमी पो भएको हो कि जस्तो महसुस गराउँदैछ जनतालाई। अनि अब जनता के गर्ने, रणभुल्ल परेनन् ती भोट हाल्ने मतदाताहरू। मतदाताको त कमसेकम इज्जत गरेर, अलिकति भए नि इज्जत गरेर चाहिँ अलिकति देश र जनताका लागि थोरै भए पनि काम गरेर थोरै भए पनि बोल्न जाने भए त हुन्थ्यो नि। कि राष्ट्रिय स्तरमा जान साथै चाहिँ त्यही पुरानै दलका नेताहरू जस्तै हुनुपर्ने हो, पुङ्न पुच्छरका कुरा गर्ने, पुङ्न पुच्छरका काम गर्ने, अनि अर्काले कोही व्यक्ति आफूभन्दा सक्षम व्यक्ति चाहिँ पदमा पुगेर देशका लागि केही गर्छु भन्दैछ भनेदेखि चाहिँ मरिमरि लागेर चाहिँ त्यसको खुट्टा तान्नुपर्ने, त्यही हुन्छ कि क्या हो? त्यही हुने हो भने त राप्रपामा पनि त्यो हुनुपर्ने, अनि एमालेका सुवाङ नेम्वाङमा पनि त्यही हुनुपर्ने। तर त्यो भएको छैन, किनभने राप्रपाका ज्ञानेन्द्र शाही अनि एमालेका सुवाङ नेम्वाङ जस्ता व्यक्तिहरू त अहिले पनि पुराना दल भए पनि नयाँलाई समर्थन गरेर हिँडिरहेछन् राम्रो कामका लागि। होइन भनेदेखि मानसिक सन्तुलन गुमाएको जस्तो गरेर चाहिँ अनावश्यक ताण्डव गरेर चाहिँ अब पहिला बोलेका कुराहरू बिर्सेर त्यो मिडियाले निकाल्दैन भनेर चाहिँ अहिले चाहिँ नयाँ राजनीति गरेर अनि गरिबलाई चाहिँ एउटा राजनीति गर्ने भाँडो बनाएर, गरिबीलाई चाहिँ राजनीति गर्ने भाँडो बनाएर अझै पनि ती गरिबलाई गरिबै बनाएर राख्न खोज्ने कस्तो मनस्थिति बोकेको व्यक्ति हो हर्क साम्पाङ। एउटा हर्के हुनुपर्छ, एउटा हर्क साम्पाङ हुनुपर्छ। अब तपाईँहरू नै छुट्याउनुहोस् कुन चाहिँ हर्क साम्पाङ हो र कुन चाहिँ हर्के हो भनेर।